र हामीले यहाँको जिल्ला न्यायाधिवक्ता सरकारी वकिललाई हामीले भेट्यौँ र उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले आफै पनि ज्ञानेन्द्रजीसँग कुराकानी गर्नुभयो र उहाँले आफै भन्नुभयो कि उहाँ अहिले रोइरहनु भएको छ, इमोसनल्ली पनि एकदमै डिप्रेस अवस्थामा हुनुहुन्छ र फिजिकल्ली पनि उहाँहरूलाई चोटपटक लागेको रहेछ, स्वस्थ हुनुहुँदो रहेनछ। काठमाडौँमा उहाँहरूलाई मुद्दा चलाइएको रहेछ। अब त्यो जुन हदम्याद हुन्छ अदालतमा पेस गर्नुपर्ने, त्यो म्याद जान आँटिसकेको छ, उहाँलाई 4-5 दिन छ। अब यो सिङ्गो बिचमा ज्ञानेन्द्रजीलाई गिरफ्तार गरिएन होइन। तर उहाँ जब बोल्ने व्यक्ति, बयान दिने व्यक्ति नै एउटा राइट कन्डिसनमा, एउटा फिजिकल्ली इमोसनल्ली फर्म अवस्थामा हुनुहुन्न भने उहाँलाई बयान दिनुहोस् भनेर हामीले भन्न सक्दैनौँ। र उहाँले मलाई किन यहाँ ल्याइएको, मैले के अपराध गरेँ भनेर ज्ञानेन्द्रजी रुँदै हुनुहुन्थ्यो।
रूपमा त्यो
इमोसनल्ली चाहिँ उहाँ एकदमै विक हुनुभएको छ। अनि उहाँले भन्नुहुन्थ्यो तपाईँ पनि यो केसमा मुछिनु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। मुछिनु भएको छ भने मलाई पनि बोलाउनुहोस्
ए तपाईँको पनि नाम छ अरे भित्र
मेरो पनि नाम छ अरे। होइन, मलाई समात्ने किसिमको नाम होइन होला, मैले यसमा धेरै सोधिनँ पनि, किनकि उहाँहरूसँग त्यो डिटेल्स उहाँहरूको कारबाहीमा हामीले सोध्न पनि मिल्दैन।
भनेपछि
ज्ञानेन्द्रजीको इस्यु प्रधानमन्त्रीसम्म पनि पुगेको रहेछ, यो प्रधानमन्त्रीलाई पनि थाहा रहेछ। ज्ञानेन्द्रजी जुन भ्रष्टाचारको विरुद्धमा बोलिरहनु भएको छ त्यो इस्युमा चाहिँ प्रधानमन्त्री आफै पनि सचेत हुनुभएको देखियो। ज्ञानेन्द्रजीको भोइस उहाँहरूलाई पच्चे छैन र उहाँहरू भ्रष्टाचारको विरुद्धको कुरा सुन्न चाहिरहनु भएको छैन भन्ने देखिन्छ।
ज्ञानेन्द्रजीलाई कस्तो अवस्थामा हुन्छ भित्र र के गर्नको लागि ल्याइएको रहेछ यहाँ?
अहिले सरकारी वकिल कार्यालयमा उहाँलाई बयान गराउनको लागि ल्याइएको छ र हामीले यहाँको जिल्ला न्यायाधिवक्ता सरकारी वकिललाई हामीले भेट्यौँ र उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले आफै पनि ज्ञानेन्द्रजीसँग कुराकानी गर्नुभयो र उहाँले आफै भन्नुभयो कि उहाँ अहिले रोइरहनु भएको छ, इमोसनल्ली पनि एकदमै डिप्रेस अवस्थामा हुनुहुन्छ र फिजिकल्ली पनि उहाँहरूलाई चोटपटक लागेको रहेछ, स्वस्थ हुनुहुँदो रहेनछ। त्यसैले बयान हामीलाई गराउनु पर्ने जरुरी छ, किनकि हाम्रो समय जान आँटिसक्यो। तर उहाँको अवस्था हेर्दाखेरि हामी अहिले बयान गराउन पनि हामी चाहँदैनौँ भनेर उहाँहरूले भन्नुभयो। र हामीले पनि भन्यौँ अहिले तपाईँहरूले बयान गराउँदाखेरि उहाँ फिजिकल्ली पनि स्वस्थ हुनुहुन्न र इमोसनल्ली पनि उहाँ एउटा फर्म अवस्थामा हुनुहुन्न, यस्तो अवस्थामा बयान नगराउनु राम्रो हुन्छ, नगराउनुहोस् भनेर भनेका छौँ। हामी यसलाई कन्सिडर गर्छौँ भन्नुभयो र उहाँलाई हस्पिटलमा लगेर रेस्ट गराउँ र भोलि हेरौँ या पर्सि हेरौँ, जुन दिन उहाँ अलिकति ठिक अवस्था हुन्छ त्यो अवस्थामा ल्याएर बयान गराउँ भनेर हामीले भन्यौँ। त्यसमा उहाँहरू विचार गरिरहनु भएको छ, उहाँले निर्णय गरिसक्नु भएको ओ हस्पिटल त हस्पिटलै लगिन्छ उहाँलाई।
भनेपछि अहिले हस्पिटल लाने तर्खर हुँदैछ। जस्तो डाक्टर साहब, अघि त्यहाँनिर धेरैजना समर्थकहरू आउनुभएको थियो, आम नेपालीहरू, जसले चाहिँ ज्ञानेन्द्रजीले बोलेको सत्य छ र उहाँलाई चाहिँ अहिले अस्वस्थ हुँदा हुँदै नलानुहोस् भन्दा भन्दै पनि किन चाहिँ यसरी जबरजस्ती उठाएर ल्याइयो त?
हजुर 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 हजुर। अब यसको पछाडिको एउटा रिजन के हो भन्दाखेरि उहाँहरूको काठमाडौँमा उहाँहरूलाई मुद्दा चलाइएको रहेछ। अब त्यो जुन हदम्याद हुन्छ अदालतमा पेस गर्नुपर्ने, त्यो म्याद जान आँटिसकेको छ, उहाँलाई 4-5 दिन छ। अब यो सिङ्गो बिचमा ज्ञानेन्द्रजीलाई गिरफ्तार गरिएन होइन। अब मुद्दा त त्यो झुटा मुद्दा छ, त्यो फेक मुद्दा छ, तर उहाँहरूको अहिलेको समस्या के अरे कानुनी रूपमा हामीले अदालतमा पेस गर्नको लागि अब यहाँ हामीसँग 4 दिन 5 दिनभन्दा बेसी टाइम छैन। त्यसको लागि बयान गराइसकेपछि हामीले थुप्रै डकुमेन्टहरू तयार गर्नुपर्छ र अदालतमा हामीले पेस गर्नको लागि हामीलाई कोअपरेट गरिदिनु पर्यो भन्नुभयो उहाँहरूले। हामीले पनि हामी त सधैँ कोअपरेट गर्छौँ, तर जो बयान दिने व्यक्ति हो उहाँ आफू पनि फिजिकल्ली र इमोसनल्ली पनि ठिक अवस्थामा हुनु पर्यो र त्यो ठिक अवस्थामा भइसकेपछि उहाँले दिएको बयानको महत्त्व हुन्छ।
हो हो।
उहाँको तर्फबाट हामीले बोल्ने होइन, उहाँले नै बोल्ने हो। तर उहाँ जब बोल्ने व्यक्ति, बयान दिने व्यक्ति नै एउटा राइट कन्डिसनमा, एउटा फिजिकल्ली इमोसनल्ली फर्म अवस्थामा हुनुहुन्न भने उहाँलाई बयान दिनुहोस् भनेर हामीले भन्न सक्दैनौँ। त्यसैले तपाईँहरू 1-2 दिन वेट गरिदिनुहोस् भनेर हामीले भनेका छौँ।
ए त्यो भन्दाखेरि उनीहरू सहमत हुनुभएको छ उहाँहरू?
उहाँहरू एक किसिमले सहमत हुनुभएको छ, तर उहाँलाई टाइम कन्स्ट्रेन्ट छ भनेर भनिरहनु भएको छ र
टाइम मात्रै हेरेर जस्तो उहाँ विक्षिप्त हुँदा हुँदै लिएको बयानले कतिको प्रभावकारी भूमिका खेल्ला रहेछ?
हजुर त्यसले प्रभावकारी भूमिका खेल्दैन, त्यो कुरो त हामी अदालतमा पनि उठाउँछौँ। र अर्को हामीले के भनेका छौँ भने अब उहाँसँग छोटो कुराकानी गर्नुभयो सरकारी वकिल साहबले र उहाँले मलाई किन यहाँ ल्याइएको, मैले के अपराध गरेँ भनेर ज्ञानेन्द्रजी रुँदै हुनुहुन्थ्यो।
अहिले तपाईँ जाँदा पनि भित्र ज्ञानेन्द्रजी रुँदै हुनुहुन्थ्यो।
उहाँ रुँदै नै हुनुहुन्थ्यो, उहाँ रुनु नै भयो, सरकारी वकिलकै छेउमा रुनुभयो उहाँ। अनि त्यस पछाडि सरकारी वकिलले पनि हुन्छ डाक्टर साहब यसलाई पछि नै गरौँ भनेर ज्ञानेन्द्रजीलाई बाहिर निकालिदियो र हस्पिटल लाने भन्ने सहमति भएको छ। अनि म चाहिँ मेरो सुप्रिम कोर्टमा जानुपर्ने भएकाले म निस्केँ, अहिले भुवनजी त्यहीँ हुनुहुन्छ।
ए भनेपछि ज्ञानेन्द्रजी पनि अहिले मेन्टल्ली रूपमा अथवा फिजिकल्ली रूपमा त्यो
इमोसनली चाहिँ उहाँ एकदमै विक हुनुभएको छ, किनकि उहाँलाई के क्वेसन फ्रिक्वेन्ट आइरहेको छ भने मैले के अपराध गरेँ, मैले भ्रष्टाचारको विरुद्धमा बोलेँ, म त्यहाँ गएँ, त्यहाँको एउटा कार्यक्रममा मैले आफ्ना कुराहरू राखेँ, त्यो पनि सरकारी डेटाका आधारमा मैले राखेँ, मैले के अपराध गरेँ, मलाई किन तपाईँहरू यसो गर्नुहुन्छ भन्ने उहाँको इमोसनली उहाँ एकदमै विक हुनुभएको छ।
डाक्टर साहब, एकदम उहाँलाई जुन किसिमले समातेर चाहिँ कुटपिट गरियो त्यो एउटा अत्याचार भयो।
हो,
अहिले फेरि हस्पिटलमा उपचार पनि गराउन नपाई नपाई जबरजस्ती उठाएर ल्याउनु, यो पनि फेरि अर्को अत्याचार भइरहेको छ नि डाक्टर साहब, होइन र?
हजुर, यो एउटा राम्रो तरिका होइन, यसो नगर्नु पर्थ्यो। उहाँहरूको टाइम कन्स्ट्रेन्टको कारणले एउटा बिरामी व्यक्तिलाई जबरजस्ती गर्न मिल्दैन र हामीले त्यही भन्यौँ तपाईँहरू जबरजस्ती नगर्नुहोस्।
हो हो
अनि उहाँहरूले भन्नु तपाईँहरू रोबरमा बसिदिनुहोस् न भन्नुभयो। हामीले पनि उहाँ स्वस्थ नभइकन हामी कसरी रोबरमा बस्न सक्छौँ र, किनकि बोल्ने त उहाँले हो, हामीले त उहाँले हामीलाई कानुनी कुरा सोध्नु भने कानुनी कुरामा सजेस्ट गर्छौँ, उहाँको रिप्रेजेन्ट गर्छौँ, तर त्यहाँको तथ्यको बारेमा त उहाँ आफैले नै बोल्ने हो।
हो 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 हो
हामी त एज अ अब्जर्भरको रूपमा हामीले जाने बुझेका कुराहरू बोल्ने। अनि उहाँहरूले भन्नुहुन्थ्यो तपाईँ पनि यो केसमा मुछिनु भएको छ भनेर भन्दैन थियो, मुछिनु भएको छ भने मलाई पनि बोलाउनुहोस् न भने मैले,
हो। ए, तपाईँको पनि नाम छ अरे भित्र?
मेरो पनि नाम छ अरे। अनि मैले भने ठिकै छ, मलाई पनि बोलाउनुहोस् भनेको छु।
अनि सबैजनाको नाम रहेछ त डाक्टर साहब, किन ज्ञानेन्द्रजीलाई मात्रै त्यसरी समातियो? जस्तो त्यहीँनिर अगाडि हजुर पुग्दाखेरि फेरि किन समातिएन?
हजुर, होइन, मलाई समात्ने किसिमको नाम होइन र मैले यसमा धेरै सोधिनँ पनि, किनकि उहाँहरूसँग त्यो डिटेल्स उहाँहरूको कारबाहीमा हामीले सोध्न पनि मिल्दैन।
भनेपछि आम नेपालीले यसरी बुझ्दा भयो, जसले चाहिँ अन्याय अत्याचारको विरुद्धमा बोल्छ, जो जो बोल्छ त्यसको चाहिँ नाम आउने भयो होइन? यही बुझेको होइन डाक्टर साहब अहिले?
अब आउन सक्ने देखियो, आउन सक्ने देखियो, आउन सक्ने देखियो।
आउन सक्छ भने आइरहेछ।
हजुर, म के भन्न चाहन्छु भने
अब के भन्न चाहनुहुन्छ डाक्टर साहब अहिले जुन खालको यो अत्याचारहरू भइरहेछ?
यो इस्यु चाहिँ मैले बुझेसम्म यो ज्ञानेन्द्रजीको इस्यु प्रधानमन्त्रीसम्म पनि पुगेको रहेछ, यो प्रधानमन्त्रीलाई पनि थाहा रहेछ। म कसले मलाई भने यो कुरा म डिस्क्लोज नगरौँ, मैले भर्खरै थाहा पाएको हो।
ओके, स्योर।
भनेपछि उहाँहरूले किन यो लेभलबाट एउटा सानो घटनालाई प्रधानमन्त्रीको लेभलबाट किन हेरिँदैछ, अनि भनेपछि यसले एउटा सिरियसली उहाँहरू ज्ञानेन्द्रजी जुन भ्रष्टाचारको विरुद्धमा बोलिरहनु भएको छ त्यो इस्युमा चाहिँ प्रधानमन्त्री आफै पनि सचेत हुनुभएको देखियो। यो लेभलसम्म प्रधानमन्त्रीले सरोकार राख्नुपर्ने विषय होइन। यसबाट के देखिन्छ भने ज्ञानेन्द्रजीको भोइस उहाँहरूलाई पच्चे छैन र उहाँहरू भ्रष्टाचारको विरुद्धको कुरा सुन्न चाहिरहनु भएको छैन भन्ने देखिन्छ।
सर, यो त एक किसिमले हेर्ने हो भने प्रधानमन्त्री लेभलसम्म होइन, सबै आम नेपालीसम्म पुग्नुपर्छ, किनभने सही कुरा हो नि त यो।
एक्ज्याक्टली हो, हजुर,
अनि उहाँहरूले त यो सही कुरालाई त सही रूपले अगाडि ल्याउनु पर्नेमा किन दमन चाहिँ गरिदिने? जस्तो प्रधानमन्त्री लेभलको मान्छेले त झन् यस्तो कुरालाई त प्रोत्साहन गर्नुपर्ने हो नि, किन चाहिँ दमन गरिँदैछ त?
हो, एक्ज्याक्टली हो।
भनेपछि यो प्रधानमन्त्री लेभलबाटै दमन हुँदै आइरहेको हो सर यो?
अब अस्ति प्रचण्डजीले 15 गते बोल्नुभयो एउटा इन्टरभ्यूमा कि मुलुक भ्रष्टाचारले आक्रान्त छ भन्नुभयो, जुन कुरा म पटक पटक हामी बोलिराखेका छौँ हाम्रो कार्यक्रममा, उहाँले त्यही भाषा बोल्नुभयो, ज्ञानेन्द्रजीले पनि त्यही भाषा बोल्नुभयो।
हो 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 हो
अब ज्ञानेन्द्रजीमाथि चाहिँ मुद्दा लाग्ने, प्रचण्डमाथि चाहिँ मुद्दा नलाग्ने भन्ने हुन सक्दैन कि प्रचण्डमाथि पनि मुद्दा लाउनु पर्यो, अब भ्रष्टाचार छ भने त भन्नुभयो।
हो हो
स्वयं प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने म भ्रष्टाचार सहन्न, भ्रष्टाचारप्रति मेरो शून्य सहनशीलता छ भन्नु पर्थ्यो, किन मुलुकमा भ्रष्टाचार छ भनेको हो नि, नत्र त भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्नै पर्दैन। भ्रष्टाचार नभएको ठाउँमा त हाम्रो देशमा भ्रष्टाचार छैन भन्न सक्नु पर्यो प्रधानमन्त्रीले।
हो हो त्यही त
आज प्रत्येक नेपालीले त्यो प्रधानमन्त्री हुन् कि हामी जस्ता सामान्य नागरिक हुन्, मुलुकमा भ्रष्टाचार छ भन्ने कुरो स्वीकार भएको छ। इभन प्रधान न्यायाधीशहरू संसदमा गएर उहाँले संसदीय सुनवाईमा बोल्दाखेरि पनि सेटिङ छ, यहाँनिर न्याय बेचिन्छ, भ्रष्टाचार छ भन्ने कुरो उहाँहरूले पनि बोल्नु भएको छ। आज यो मुलुकको सबभन्दा ठुलो समस्या हो भ्रष्टाचार, र भ्रष्टाचारलाई सम्बोधन गर्ने कुरा ज्ञानेन्द्र शाहीले मात्रै गर्न सक्दैनन्। तर ज्ञानेन्द्र शाहीले जुन भोइस उठाए त्यसमा त प्रधानमन्त्री त खुसी हुनुपर्थ्यो, सरकारी पक्ष त खुसी हुनुपर्थ्यो।
हो, त्यही भन्न खोजेँ मैले।
उहाँले त के भन्नुभयो भने कर्णाली प्रदेशमा सरकारले यति बजेट छुट्यायो, त्यो बजेट कर्णाली प्रदेशमा सरकारले खर्च गर्न सकेन, बेरुजु यति आयो, त्यसले गर्दा विकास भएन, यहाँ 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 भ्रष्टाचार भएका कुराहरू देखिन्छन् भनेर उहाँले भन्नुभयो। त्योभन्दा त राज्य त झन् खुसी हुनुपर्थ्यो कि ए यहाँ भ्रष्टाचार भएछ, यहाँ व्यथिति भएछ, हामी छानबिन गर्छौँ, त्यो कुरालाई हामी सम्बोधन गर्छौँ, ज्ञानेन्द्रजीलाई त धन्यवाद दिनु पर्थ्यो।
हो हो, त्यही त
तर समातेर पुलिस कस्टडीभित्र लगेर पिटिएको छ, उहाँलाई विक्षिप्त बनाइएको छ, उहाँको शरीरप्रति घाउ भएको कुरा त मिडियामा आइ नै सकेको छ, हामीले सबै रिपोर्टहरूमा देखि नै सकेका छौँ।
हो।
यस्तो अवस्थामा मेरो भनाइ के हो भन्दाखेरि राज्यलाई मेरो भनाइ के हो भने अब राज्य निरङ्कुश बाटोतिर जानु हुँदैन, नागरिकका भोइसलाई दमन गर्नु हुँदैन। यदि राज्य यस्तो बाटोलाई राज्यले समाउँछ भने राज्य अथवा अहिलेको सरकार भनौँ न, यो सरकार र नागरिकहरूको कित्ता छुट्टिन्छ। नागरिकहरू एउटा कित्तामा उभिन्छन्, भ्रष्टाचारको विरुद्धमा उभिन्छन्, सरकार भ्रष्टाचारको पक्षमा उभिन्छ र यसरी सरकार र नागरिक बाँडिनु भनेको त्यसले राम्रो स्थिति सिर्जना गर्दैन।
हो हो,
यसको लागि सरकार पनि सचेत हुनुपर्छ र ज्ञानेन्द्रजीमाथि मुद्दा लगाउने, बयान गराउने होइन कि उहाँलाई तुरन्त रिहा गर्ने र यो मुद्दा नै खारेज गर्ने काम सरकारले गर्नुपर्छ।
हस्, thank you so much doctor, thank you so much.
धन्यवाद।
विद्युतको कुलमान घिसिङ, यिनलाई त राम्रो काम गर्ने मान्छे त देख्नै नहुने रहेछ, किनभने आफूले राम्रो काम गरेकै छैन। अनि त्यो राम्रो काम गर्ने मान्छेलाई राख्यो भने त भोलि आफ्नो बदनाम हुन्छ। अनि त्यही भएर उनलाई चाहिँ नि चाहिने नचाहिने आरोप लाएर चाहिँ नि भ्रष्टाचारको आरोप लाएर गरेका छन्। तर उनीहरूले काम नगरिकन भ्रष्टाचार गरे त जनताले सहेरै बसे होइन र। अब कुलमान सिंहले चाहिँ नि भ्रष्टाचार गरे भनेर भन्छन् भनेदेखि उसले काम पनि गरे, भ्रष्टाचार पनि गरे, ल उनलाई छुटै भयो मेरो तर्फबाट, ल त्यही म्यासेज जाओस्।